अध्याय 17। मैले भेट्दा शान्ता दिदी करिब 45 वर्षकी थिइन्। गोलाकार अनुहार, लाम्चो नाक, निधारको दायाँ साइडमा खत उनको हुलिया हो, तर असाध्यै राम्री। अझै पनि मेरो मन कल्पिन्छ, वयसमा झन् उनी कति राम्री थिइन् होला। अनि मनमा शङ्कालु प्रश्न पनि उब्जिरहन्छ, अहिले त यति राम्री छिन् भने वयसमा यिनलाई राजपरिवारका पुरुष सदस्यले शोषण गर्नबाट बाँकी राखे होलान् र? उनलाई देखेदेखि नै मनमा यो प्रश्न उब्जिएको हो, तर मैले यो प्रश्न सोध्ने परिस्थिति नै सिर्जना गर्न सकिनँ। 18 वर्षको उमेरमा उनले तत्कालीन श्री 5 अधिराजकुमारी कोमल, हाल बडा महारानीको सुसारी भएर सेवा सुरु गरेकी थिइन्। करिब 20 वर्षकी हुँदा उनको विवाह त्यहीँभित्र कार्यरत एकजना राजप्रासाद सेवाका पूर्व कर्मचारीका छोरासँग भएको रहेछ। श्रीमानको नाम त्रिलोचन आचार्य रहेछ। जीवित छौन्जेल त्रिलोचनले पनि राजदरबारमै काम गरेका रहेछन्, नारायणहिटीमा आन्तरिक व्यवस्थापकको रूपमा। शान्ता दिदीको भनाइमा त्रिलोचन राजा वीरेन्द्रको विश्वासपात्र कर्मचारी थिए। दरबारभित्र पार्टीहरू आयोजना गर्नुपर्यो, केही दिनका लागि बाहिर कहीँ सवारी हुने पर्यो भने त्यसका लागि तयारी अर्थात् भनौँ राजाका सामानहरू ठिकठाक पार्ने काम उनैले गर्नुपर्दो रहेछ। उनको राजपरिवारका सदस्यहरूसँगै जेठ 19 को राजदरबार हत्याकाण्डमा हत्याराहरूको गोली लागेर मृत्यु भएको थियो। उनीहरूका 2 छोरा र 1 छोरी रहेछन्, तिनैजना विदेशमा। जेठो छोराले अमेरिकामा स्थानीय केटीसँग बिहे गरेका रहेछन्। छोरीले चाहिँ सँगै पनि विराटनगरतिर घर भएका नेपाली केटासँग विदेशमै प्रेम विवाह गरेर उतै बसेकी रहेछन्। कान्छा छोरा चाहिँ अस्ट्रेलियामा कम्प्युटर इन्जिनियरिङ गर्दै रहेछन्। दिदीले आफ्नो जेठो छोरो र दिपेन्द्र सरकार उमेरमा केही महिनाले मात्रै जेठो कान्छो भएको बताइन्। 2041 सालमा वृद्धावस्थाका कारण आमा रिटायर्ड भएपछि उनलाई रत्न सरकारको सेवामा खटाइएको रहेछ। उनले आफ्ना र राजपरिवारका सदस्यहरूका बारेमा धेरै कुरा बताइन्, जसको सम्पादित अंश यस प्रकार छ। म राजदरबारभित्रकै क्वार्टरमा हुर्केकी हुँ। त्यहाँ कर्मचारीका छोराछोरीहरू मात्रै 25-30 जना जति थियौँ। राजपरिवारका नाबालक तथा किशोर सदस्यहरू राज हुने ठाउँ अलग्गै भएकोले त्यति साह्रो भेट हुँदैन थियो। तर कहिलेकाहीँ हामी खेल्न लागेको बेला शोभा, केतकी, जयन्ती सरकारहरू सवारी भइबक्सन्थ्यो। त्यसपछि चाहिँ हामीसँगै खेल्थ्यौँ। अहिलेको सेनाको लेफ्टिनेन्ट जनरल छ नि रूपाङ्गद कटुवाल, त्यो पनि हामीसँगै राजदरबारमा हुर्किएको हो। त्यसलाई हामी ठुलो धने भनेर चिन्थ्यौँ। राजपरिवारका सदस्यहरूले पनि त्यही नामले बोलाइबक्सन्थ्यो। उसलाई सधैँ पनि ठुलो धने भनेरै बोलाइबक्सन्छ। अझै पनि राजदरबारभित्रकै एकजना कर्मचारीको छोराको नाम पनि धने भएकोले उसलाई सानो धने र रूपाङ्गदलाई ठुलो धने भनिन्थ्यो। रूपाङ्गद भन्ने नाम चाहिँ स्कुल भर्ना गर्ने बेलामा महेन्द्र सरकारले जुराइदिई बक्सेको हो। महेन्द्र सरकार र रत्न सरकार ओखलढुङ्गा सवारी भएका बेला क्याम्पमा आयोजना गरेको सांस्कृतिक कार्यक्रममा त्यसले राम्रो गीत गाएछ। त्यसको गाउने कला देखेर धर्मपुत्रको रूपमा पाल्न र पढाउन भनेर त्यहाँ ल्याइबक्सेको हो। त्यो सवारीमा हाम्री मुवा पनि सँगै गइसकेको थियो। सुरु सुरुमा त्यो धने असाध्यै सोझो थियो। पछि पछि रत्न सरकारको औधी मायाले त्यो मातिएको थियो। साह्रै बदमास भएको थियो। कसैलाई पनि तेर्दैन थियो। हामीलाई त झन् मान्छे पनि गन्दैन थियो। अधिराजकुमार सरकारहरू जस्तै उसलाई जुनसुकै गल्ती गर्ने छुट थियो। उसलाई गाली गर्दा बडा महारानी रत्न सरकार त्यसबेला रिसाई बक्सेला भनेर कसैले केही भन्न सक्दैन थियो। त्यति बेला म त्यस्तै 15-16 वर्ष जतिकी थिएँ होला। मुवा नभएको बेला साँझतिर क्वार्टरमा आएर उसले मलाई हातपात गर्ने प्रयास गरेको थियो। म चिच्याएपछि ऊ हतार हतार भागेको थियो। त्यसपछि भने उसले कहिले कर्की आँखाले समेत मलाई हेरेन। त्यसपछि हाम्रो क्वार्टरमा आउँदा पनि आएन, नत्र मुवा नभएको मौकामा हाम्रो कोठामा बारम्बार आएर अन्तसन्त गफ गरेर दिक्क लगाउँथ्यो। अहिले लोकतन्त्र आएपछि पनि त्यही मान्छे सेनापति हुने तर्खरमा छ भन्ने सुन्दैछु। हेर्दै गर्नुहोला, नेताहरूले अहिले पनि त्यसलाई सेनापति बनायो भने त्यसले कुनै पनि बेला यी नेताहरूलाई लोप्पा खुवाइदिन्छ। कटुवाल बारेको यो कुराकानी लोकतन्त्र बहालीपछि भएको हो। त्यतिखेर तत्कालीन सेनापति प्यारजङ थापाको पदावधि सकिन लागेको थियो। लेखक। मैले सोधेँ, कसरी? राजदरबारमा हुर्किएको भए पनि ऊ सर्वसाधारण जनताको छोरा हो। गाउँको सर्वसाधारणको छोरा भनेर हुन्छ र? यी पार्टीका नेताहरूले त्यसलाई चिनेकै छैनन्। उसको आनीबानी कस्तो छ भन्ने तिनलाई थाहै छैन। त्यसले त राजपरिवारको नुन खाएको छ। महेन्द्र सरकार र मुवा बडा महारानी रत्न सरकारको धर्मपुत्र हो। अहिले पनि ऊ राजदरबारप्रति वफादार मान्छे हो। त्यस्तो मान्छेले राजपरिवारको भलो हुने काम नगरेर जनताको भलो हुने काम गर्छ कहीँ? हुनै नसक्ने कुरो। फेरि मान्छेको चरित्र हो। मान्छे जुन संस्कारमा हुर्किएको छ उसले त्यही अनुसारको व्यवहार गर्छ। समय फेरिँदैमा रगतको नसामा घुसिसकेको नुनको गुण मान्छेले त्यति सजिलै बिर्सन्छ र? रूपाङ्गदले सानैमा मलाई हातपात गरेको थियो भनेर मैले पूर्वाग्रही भएर भनेकी होइन, यो वास्तविकता हो। हेर्दै जानुहोला, मेरो अनुमान कुनै पनि बेला सत्य प्रमाणित हुन्छ। स्मरणीय रहोस्, माघ 19 पछिको राजाको सक्रिय शासनका बेलामा रूपाङ्गदले अजय पी नाथका नामबाट अङ्ग्रेजी पत्रिकाहरूमा लेख लेख्ने गर्थे, जसमा राजाको सक्रिय शासनको प्रशंसा र सात दलका नेताहरूको सत्तो शराब गरिएको हुन्थ्यो। जनभावना विपरीत रूपाङ्गदलाई सेनापति बनाइदिएपछि हिमाल खबर पत्रिकाको 2063 भदौ 1 देखि 5 को अङ्कमा पत्रकार कनकमणि दीक्षितले समेत असन्तुष्टि पोख्नु भएको छ।
रुक्माङ्गद कटुवाल नेपाल सेनाको चिफ साहब बन्नु क्रूर विडम्बनाको विषय बन्न पुगेको छ, किनकि कटुवाल जर साहब आफ्नो व्यावसायिक सैनिक नियम र मर्यादाभन्दा अघि सरेर राजा ज्ञानेन्द्रको निरङ्कुश कदमको स्वागत गर्दै बोल्ने र लेख्ने व्यक्ति हुन्। राजदरबारभित्रै बसे पनि दिनभरि श्री 5 अधिराजकुमारी कोमल सरकारहरू राज होइबक्सने निर्मल निवासमा व्यस्त हुनुपर्ने भएकोले दिपेन्द्र सरकार, श्रुति निराजन सरकारको बारेमा म त्यति धेरै जान्दिनँ। मैले पारस सरकार र प्रेरणा सरकारलाई जति नजिकबाट चिनेको छु, दिपेन्द्र सरकार, श्रुति सरकारहरूका बारेमा त्यति धेरै जान्दिनँ। तर पनि राजदरबारभित्रै बसेको नाताले केही कुरा चाहिँ थाहा छ। मैले चिनेअनुसार दिपेन्द्र सरकार सर्वसाधारणहरूसँग छिट्टै घुलमिल हुन सक्ने मान्छे हो। उहाँलाई दरबारको मर्यादासँग पनि त्यति धेरै वास्ता थिएन। भविष्यको राजा हुँ भनेर उहाँसँग रत्ती घमण्ड पनि थिएन। श्रुति सरकार सानैदेखि अरूलाई मर्यादा गर्ने स्वभावकी होइबक्सन्थ्यो। जोसँग पनि मुसुक्क नहाँसी नबोल्ने उहाँको लोभ लाग्दो बानी थियो। साह्रै मिलनसार, आफ्नो संस्कार र परम्पराको पनि असाध्यै ख्याल गर्ने। हामीसँग उहाँको कुनै सरोकार थिएन, तर पनि भेट हुँदा मर्यादा राखेर बोलिबक्सन्थ्यो। मलाई त के लाग्छ भने त्यति भद्र र सुशील स्वभाव भएको मान्छे त दुनियाँमा खोज्दा पनि बिरलै पाइएला। राजपरिवारका सदस्यहरूमा त कुरै छाडिदिनुहोस्, उहाँको भलाद्मीपनसँग कसैको पनि तुलना हुन सक्दैन। अर्को कुरा, त्यति बेलाका शाहजादीहरू पूजा, प्रेरणा र सीतासमा सरकारहरूको स्वभाव भने श्रुति सरकारको भन्दा ठिक उल्टो थियो। किशोर अवस्थादेखि नै रक्सीको कुलतमा लागिबक्सेको थियो। उहाँहरू श्रुति सरकारभन्दा घमण्डी पनि हो। हामी काम गर्ने कर्मचारीहरूलाई त मान्छे नै नगन्ने। सुन्छु अहिले त उहाँहरू झनै कुलतमा फसिबक्सेको छ अरे। ज्ञातव्य रहोस्, अधिराजकुमारी प्रेक्षा र धीरेन्द्र शाह पुत्री पूजासँग विवाह गर्ने डाक्टर राजीव राज शाही जेठ 19 को दरबार हत्याकाण्डका शङ्कास्पद प्रत्यक्षदर्शी हुन्। लेखक। निराजन सरकार चाहिँ साह्रै लजालु स्वभावको होइबक्सन्थ्यो। मान्छेहरूसँग त्यति चाँडो घुलमिल हुने बानी थिएन, तर घुलमिल भएपछि भने असाध्यै रमाइलो गर्ने। उहाँमा पनि अधिराजकुमार हुँ भन्ने घमण्ड थिएन, असाध्यै मिजासिलो बानी थियो। पौडी उहाँको सोख थियो। त्यसो त खेलकुद पदयात्रामा दिपेन्द्र सरकार पनि रुचि राखिबक्सन्थ्यो। अन्ताक्षरी गाउनमा उहाँलाई कसैले उछिन्नै सक्दैनथ्यो। गला पनि त्यति नै राम्रो थियो। उहाँसँग अन्ताक्षरी गाउँदाखेरि नेपाली बाहेक अरू गीत गाउनै नपाइने। उहाँ साह्रै मिठोसँग झ्याउरे गाइबक्सन्थ्यो। दिपेन्द्र सरकार राजपरिवारका सदस्य र नातेदारहरूसँग भन्दा बढी साथीभाइहरूसँग घुलमिल हुन रुचाइबक्सन्थ्यो। तर उहाँको त्यो बानीलाई बडा महारानी सरकारबाट त्यति रुचाइबक्सन्नथ्यो। बडा महारानी सरकारबाट पार्टीहरूमा भेला भएका बेला कहिलेकाहीँ राजपरिवारको मर्यादा ख्याल गर्ने हुकुम हुन्थ्यो, तर दिपेन्द्र सरकार मुहाड हुकुम भएका कुरालाई त्यति वास्ता गरिबक्सन्नथ्यो। हुन त राजदरबारमा बुबु धाईको दुध खाएका कारण बच्चाहरू एकल काँटे भए भनेर दिपेन्द्र श्रुति सरकारका पालादेखि बुबु धाई राख्ने चलन हटाएको थियो। दिपेन्द्र श्रुति सरकारलाई ऐश्वर्य सरकार आफैले पनि पारस र प्रेरणा सरकारलाई कोमल सरकार आफैले दुध खुवाइबक्सेको हो। तर पनि दिपेन्द्र सरकार कहिले पनि बुवा मुवाको प्रिय हुन सकिबक्सेन। महाराज राजका लागि श्रुति सरकार प्यारी होइबक्सन्थ्यो भने बडा महारानी सरकारका लागि निराजन सरकार प्रिय।